शिवसागर जिल्ला अन्तर्गत डिमो आञ्चलिक समितिको शपथ ग्रहण अनुष्ठान सम्पन्न भएको छ। यस अनुष्ठानको शुभारम्भ गर्दाखेरि हामीले प्रयात शिल्पी जुबिन गार्गलाई हामीले श्रद्धाञ्जली अर्पण गर्यौं र उहाँको आत्माले स्वर्गमा बास गरोस् भन्ने हामीले श्रद्धाञ्जली अर्पण गर्दै हामीले आजको यो डिमो आञ्चलिकको शपथ ग्रहण अनुष्ठान शुभारम्भ गरेका थियौं र डिमो आञ्चलिकको आज यस शपथ ग्रहण अनुष्ठान सुसम्पन्न भइसकेको छ र प्रत्येकजना डिमो आञ्चलिकका विषयवबिया, सभापति, सम्पादक लगायत सम्पूर्ण विषयबबियालाई म जिल्ला समिति तर्फबाट शुभेच्छा ज्ञापन गर्दछु। आशा गर्दछु उहाँहरूले आउँदो दिनमा डिमो अञ्चलमा बसोबास गर्ने गोर्खा जनमानसको हितमा कामहरू गरेर जानुहुन्छ र गोर्खा जनमानसलाई जब जब असुविधाहरू, जनमानसको सामाजिक असुविधाहरू आइपर्छन् त्यतिखेर उहाँहरू अघि बढेर काम गर्नुहुन्छ भन्ने म आशावादी छु र उहाँहरूलाई धेरै धेरै शुभकामना छ र डिमो आञ्चलिक गोर्खा छात्र सङ्घको यस समितिको दीर्घायु होस्, राम्रो होस् र उहाँहरूले राम्रा राम्रा कामहरू समाजको भएर गर्न सकुन् भन्ने म आशा गर्दछु। र यस पछाडि नै यो हाम्रो रमाइलो तिहार चलिरहेको छ। यस रमाइलो तिहारको म हरेक शिवसागरवासी गोर्खा जनमानसलाई तिहारको शुभकामना र हरेक दिदीबहिनीलाई भातृ द्वितीयाको धेरै धेरै शुभकामना ज्ञापन गर्दछु। धन्यवाद।
अखिल असम गोर्खा छात्र संघ शिवसागर जिल्ला समितिको आह्वानमा आज डिमो आञ्चलिक समितिको शपथ ग्रहण अनुष्ठान सुसम्पन्न भएको छ र सर्वप्रथममा त डिमो आञ्चलिक समितिको जम्मै सभापति, सम्पादक लगायत जम्मै नेतृत्ववर्गलाई हामी आक्सु शिवसागर जिल्ला समितिको पवित्र मञ्चबाट उहाँहरूलाई हार्दिक अभिनन्दन ज्ञापन गर्न चाहन्छु। र आजको यस शुभ अवसरमा हाम्रो गोर्खालीहरूको महान चाड आउँदो तिहारको जम्मै असमवासीलाई तथा हाम्रो शिवसागर जिल्लामा बसोबास गर्ने हाम्रो गोर्खा जनमानसलाई म तिहारको आन्तरिक शुभेच्छा ज्ञापन गर्न चाहन्छु र यस तिहारले हाम्रो गोर्खालीको जनजीवनमा सुख समृद्धिको एउटा वार्ता लिएर आओस् र सबैको भलो होस् भन्दै म शुभेच्छा दिन चाहन्छु। र हामीहरूको जुन कुराहरू छ अहिले आक्सु शिवसागर जिल्ला समितिको उद्योगमा हामीले तिहार सम्मेलनको हामीले उद्योग लिने भनेर कुराहरू भइरहेको थियो। हामी सब कुराहरूमा आलोचना गरेर जम्मै असमवासीलाई फेरि हामी तिहार सम्मेलन पात्नेको विषयमा हामी तपाईँलाई अवगत गराउँछौँ।